पुष्कर खतिवड़ाले यदि झापा क्षेत्र नम्बर 1 बाट 20,000 भन्दा बढी मतले चुनाव जित्छ। मैले यदि भ्रष्टाचार गरेर खाएँ भने मैले मेरो आमाको रगत खाएको हो। म बरु केही छैन भने उहाँ धोबी खोलाको पानी उगाएर खान्छु बटुकोमा, हैन? मेरो घर नजिकै बिरिङ खोला छ, बिरिङ खोलाको पानी उगाएर खान्छु, भोकभोकै सुत्छु, माटो खान्छु, तर म मेरो आमाको रगत खाँदिनँ, भ्रष्टाचार गरेर खाँदिनँ भनेर राजनीतिमा आएको छु। यी राजनीतिमा भएका धमिराहरूलाई, यी जति पनि लागेका चाहिँ नि भाँडामा बाहिरपट्टि लागेको हुन्छ नि कालो फोहोर, यिनीहरूलाई निकालेर बढालेर धोएर फ्याल्ने बेला आएको छ। नेपाललाई हिन्दू अधिराज्य बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी मूल मुद्दा बोकेर आएको छ। चुनावमा जाँदा मनोज सर भोट माग्दिनँ योपालि, मलाई भोट दिनुहोस्, मलाई चुनाव जिताउनुहोस् भन्दिनँ, म चुनाव मलाई हराउनुहोस्, मलाई भोट नदिनुहोस् भन्छु योपालि। मैले चुनाव जितेँ भने नेपाल हिन्दू राष्ट्र हुन सक्ने सम्भावना छ। मैले चुनाव जितेँ भने मेरो क्षेत्रको अथवा मेरो देशको समृद्धिमा यति पनि कम चुक मबाट हुने छैन। मेरा क्षेत्रका जनताहरूले निर्मला पन्त भएर न्याय नपाएर निर्मला पन्त भएर मेरा क्षेत्रका चेलीबेटीहरूले मर्नु पर्दैन। त्यो कारणले गर्दा मलाई भोट नदिनुहोस्। राप्रपालाई बाहेक एमालेलाई भोट दिनुहोस्, काङ्ग्रेसलाई भोट दिनुहोस्, किनभने निर्मला पन्तहरू जन्मिराख्न पाउँछन्, भ्रष्टाचार भइराख्न पाउँछ। नेपाल स्वतः रूपमा विदेशीको कब्जामा छँदैछ, जङ्गलमा त छँदैछ, तैपनि स्वतः रूपमा नेपाल विदेशीको अथवा भारतमा विलय हुन सक्छ, अमेरिकाले अथवा चाइनाले नेपाललाई कब्जा गर्न सक्छ। त्यसको लागि तपाईहरुलाई एमाले काङ्ग्रेसलाई भोट दिनुस्। गणतन्त्र आएको 2-3 दशक भइसक्यो होइन, आजसम्म देशले के पायो, जनताले के पायो? हातलाको शून्य सधैँभरि, जनता गरिब गरिब झन् गरिब भएर गए, कङ्गाल भए होइन। सामन्ती शोषकहरू झन् सामन्ती शोषक भएर झन् धनी भएर गए, गुन्डाहरू चाहिँ नि तपाईँको नेता हुन थाले, जिउँदै चाहिँ इँटाभट्टामा मान्छे जलाएर पोलेर मार्नेहरू यहाँनिर तपाईँको चाहिँ नि नेता मन्त्री हुनको लागि पार्टीले टिकट दिन थाले। हामीलाई नदिनुस्, हामीलाई भोट नदिनुस्, दिनुस् अफ्ताब आलमलाई भोट दिनुस्, रेशम चौधरीलाई भोट दिनुस्, अथवा कुनै पनि थर्ड पर्सन प्रचण्डलाई भोट दिनुस्। ऊ यो छ नि के अरे नाम लिन पनि घिन लाग्छ, तैपनि बाध्यतावश लिनुपर्छ। गगन थापालाई भोट दिनुस्, केपी ओलीलाई भोट दिनुस्, अथवा तपाईँलाई यिनीहरूले अमेरिकन बनाउँदैछन् क्या, इन्डियन बनाउँदैछन्। मेरो स्वार्थ भनेको देश रह्यो भने म यो देशको गुरु कहलाउँछु, मेरो स्वार्थ त्यति मात्रै हो। देश रह्यो भने म यो देशमा रहेको पशुपतिनाथको पूजा गर्न पाउँछु, मेरो स्वार्थ त्यति मात्रै हो। मैले पशुपतिनाथको दर्शन गर्न पाउनुपर्छ, मैले मुक्तिनाथको दर्शन गर्न पाउनुपर्छ निडर भएर। मैले मेरा जनताहरूलाई, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समृद्धि प्रदान गर्न सक्नुपर्छ, त्यो पनि निर्भय भएर। त्यसको लागि मैले चुनाव लडेको हो। मलाई भोट नदिनुस्, नजिताउनुस्, म हाँसी हाँसी हार स्वीकार गर्छु र फेरि हात जोड्छु।
तपाईँको
अन्तिममा चुनाव हारेको दिन सबैभन्दा खुसियालीको तिलक म लगाउँछु। संसारलाई उज्यालो बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आफू जल्नुपर्छ क्या। तपाईँले आफूभित्रको ज्योतिलाई जबसम्म जगाउन सक्नुहुन्न तबसम्म तपाईँले संसारलाई उज्यालो बनाउन सक्नुहुन्न। र म त्यो ज्योतिलाई जगाएर आएको, म आफू जलेर संसारलाई उज्यालो बनाउँछु भनेर आएको हुँ। म अग्निसँग डराउँदिनँ। संसदभित्र छिरेर बोल्नुभन्दा पनि जनताको घर घर गएर उनीहरूको समस्या समाधान गर्दैछ भनेर यदि इतिहासमा नाम लेखिन्छ भने त्यो पुष्कर खतिवड़ाकै नाम हुन्छ। जति म स्टेजमाथि बसेकालाई इज्जत र सम्मान गर्छु नि, त्योभन्दा कैयौँ गुणा त्यो स्टेजभन्दा तल हामीलाई सुन्न बसेकोलाई म इज्जत गर्छु कि।
ल
उहाँहरूले मलाई भन्नुहुन्छ, गुरु हामीलाई पैसा चाहिएन, तपाईँ आउनुहोस्, हामी 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ हामी तपाईँलाई दिन्छौँ। कमण्डलु बोकेर आउनुहोस्, तपाईँले सम्झिनुहोस् हामीले दिएको 1 रुपियाँ पैसा होइन, यो तपाईँको विजय तिलकको लागि विजय तिलक किन्ने एउटा चाहिँ नि आधार हो। तपाईँ हामी पठाउँछौँ, तपाईँलाई आउनुहोस् हुनुपर्छ भनेर एउटा लिङ्गदेनको छोरोले स्टेजमा उभिएर बोल्दै गर्दाखेरि निर्लज्ज साधुहरू जब लिङ्गदेनले प्रश्न गरे कि नेपालमा साँच्चीकै नेपालमा हिन्दूहरू छैनन्, यदि हिन्दू छन् भने ती भारतमा मात्रै छन्, त्यति बेला निर्लज्ज भएर किचिक्क दाँत देखाएर हाँसेको देख्दाखेरि कन्पारो तातेर आयो क्या मनोज सर। त्यहाँ धर्मगुरु थिए, जगतगुरु थिए, अनन्त श्री विभूषित थिए, अनेक थिए, त्यो नामले थिए है, कामले होइनन्, फेरि म मान्दिनँ। त्यति मध्येमा एउटा साँच्चीकै सन्त भेटेँ मैले, त्यो राजेन्द्र लिङ्गदेन।
लामो समयपछि हामीसँग आज कुरा गर्नको लागि आचार्य गुरु पुष्कर खतिवडा हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। गुरु स्वागत छ यहाँलाई।
धन्यवाद मोहन सर।
नारायण, आराम हुनुहुन्छ?
नारायण, सन्चै छु।
सन्चै हुनुहुन्छ।
हजुर
हाम फालेर आउनुभयो धर्मसभाको लागि।
हजुर हजुर।
राजेन्द्र लिङ्गदेन सधैँ अध्यक्षले त धर्मसभामा गुरुहरूलाई त शब्दको बाणले मलाई लाग्छ निकै नै महत्त्वपूर्ण भाषण हिजो दिनुभएको थियो उहाँले।
होइन, मैले एक्सपेक्ट पनि गरेको थिएँ कि हाम्रो अध्यक्षज्यूबाट त्यस्तै केही वक्तव्य आओस् भनेर मेरो एक्सपेक्टेसन पनि थियो।
हजुर, खुसी हुनुहुन्छ?
म एकदम खुसी छु। मैले नलुकाइकन भन्नुपर्दा मनोज सर, म हिजो बिहान 8 बजे एयरपोर्टबाट काठमाडौँ झरेको थिएँ।
हजुर
त्यसपछि म घर आइपुग्दा लगभग अलिकति डिले भएको कारणले गर्दा 10:30 भइसकेको थियो। अलिकति यसो केही भोजन गरेर म कार्यक्रममा गएँ।
हजुर
कार्यक्रममा गइसकेपछि मलाई किन किन त्यो कार्यक्रमभित्र बस्न त्यति मन लागेन मनोज सर मलाई। जब मैले त्यहाँ अगाडि बसेर सम्मान लिइराखेका धर्मगुरुहरूलाई देखेँ, मैले त पश्चिममा मारिएको पुजारीलाई सम्झेँ, उसको अनुहार सम्झेँ।
नारायण पोखरेल।
हो, अर्को अस्ति भर्खरै पनि एकजना पुजारीलाई मारेका छन्। अनि मन्दिरभित्र टोयलेट गरेको सम्झेँ, कुनै क्रिस्चियनले गएर मन्दिरभित्र टोयलेट गरिदिएको थियो, आची गरिदिएको थियो, त्यो सम्झेँ। अनि धर्मनिरपेक्ष भनेर राष्ट्रलाई घोषणा गर्दै गर्दाखेरि कुनै पनि धर्मगुरु सडकमा ननिस्किएको सम्झेँ। अध्यक्षज्यूले यो सम्बोधन गर्नुभएको छ त्यहाँ। र मैले ती धर्मगुरुहरूको अनुहारमा हेरेँ, मलाई किन किन मनैबाट वितृष्णा पैदा भयो र म फुत्त बाहिर निस्किएँ।
एकछिन
हो, मलाई मनै लागेन बस्न। मैले के भन्दैछु भने, यदि मैले जुन धार्मिक ज्ञान लिएँ, जुन धर्मलाई मैले आधार बनाएर मैले मेरो परिवार पेट पालेको छु, त्यो धर्ममाथि आँच आउँदाखेरि मैले त्यो ज्ञान, बुद्धि र विवेकलाई त्यो धर्मको रक्षार्थ प्रयोग गर्न सक्दिनँ भने मैले लिएको ज्ञान अथवा मैले धारण गरेको धर्म र ए प्लस बीको होल स्क्वायर एउटै हो। त्यो कारणले गर्दाखेरि मलाई किन किन प्रश्न गर्न मन थियो, तर समयको पनि अभाव अथवा मलाई बोल्न पनि मन लागेन। मैले त्यति मध्ये हो, धेरै चित्त दुख्यो।
यहाँलाई चित्त दुख्यो किन? गुरुहरूको लग्जरियस लाइफहरू देखेर, करोडौँको गाडी देखेर, यो किनभने मैले पनि त्यो सेनारो देखेर मलाई चाहिँ त्यहाँ चित्त बुझेको थिएन।
हो
सेवामा हिँड्ने मान्छेहरूलाई त्यो लग्जरियस लाइफ चाहिँ किन चाहियो?
होइन, अर्को एउटा कुरा यस्तो पनि छ, ठिक छ, एउटा सवारीको कुरामा एउटा ठिक छ, त्यो एउटा पाटो भयो, आवश्यकता हो अहिलेको अवस्थामा होइन, तर कमसेकम आफ्नो धर्मको विनाश कसैले गर्दैछ भने त्यसको विरुद्धमा सडकमा निस्किन पर्यो नि,
धर्म धारण गरिसकेपछि निस्किनु पर्यो, आफ्नो अनुयायीलाई पनि निस्किनलाई प्रेरणा दिनु पर्यो।
हो, निकाल्न पर्यो नि। चेलाचेली बनाउने, आश्रम बनाउने, होइन, मिडियामा आउने, भाषण गर्ने, परिचित हुने, पैसा कमाउने, मान्छेलाई चाहिँ नि ए चेला चपेटा बनाएर हस्पिटल खोल्ने, आश्रम खोल्ने, टन्न पैसा जम्मा गर्ने, आफू मोटाउने किर्ना जस्तो। अनि धर्ममाथि आक्रमण हुँदाखेरि चुइक्क एक शब्द नबोल्ने, सडकमा निस्किने त कुरै छैन। अनि उनीहरूलाई हामीले धर्मगुरु भनेर किन मानिदिनु पर्ने?
जो जो निस्के उनीहरूमाथि पनि षड्यन्त्र गर्ने। जस्तै यहाँ निस्किँदाखेरि गुरु श्रीनिवास आचार्य इटरीमा निस्किँदाखेरि उहाँहरूमाथि धेरै ठुलो षड्यन्त्र भएर उहाँको आन्दोलनलाई रोक्ने भयो।
षड्यन्त्र गर्ने हो, धेरै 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 हो हो
नेपालका ठुलै धर्मगुरुहरू बनाउँदाहरू, पीठाधीशहरू
हो, कोही पनि बोलेनन्, चुइक्क बोलेनन्, बोलेनन्।
बोलेन नि, त्यो षड्यन्त्र गरेर त्यो आन्दोलनले तुहाउने काम गरे उनीहरूले।
यहाँ त नि त्यही त। अनि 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 तिनीहरूलाई धर्मगुरु भनेर हामीले नमस्कार गरिदिनु पर्ने, ढोगिदिनु पर्ने कारण के? के को लागि? उनीहरूले आश्रम बनाएको छन् यसको लागि? उनीहरूका हजारौँ फलोवर्स छन् यसका लागि? अथवा कारण के छ? म त उनीहरूलाई गुरु मान्दिनँ जसले धर्मको रक्षार्थ आवाज उठाउन सक्दैन, क्रान्ति गर्न सक्दैन, म उनीहरूलाई गुरु मान्दिनँ।
त्यही त, जे कुरा शिक्षा उनीहरूले दिइरहेछन्, जुन शास्त्र मार्फत शिक्षा दिएछन्, त्यो शास्त्रमै तपाईँको धर्मगुरुहरूले विश्व इतिहास बचाएको कुराहरू छन्, होइन?
हो हो, एकदमै।
हिन्दुत्वको लागि लडेको कुराहरू छन्।
इतिहासमा, संसारको इतिहासमा है, नेपालको मात्रै नभएर संसारको इतिहासमा यदि कुनै पनि राष्ट्रको धर्ममाथि आक्रमण हुन्छ अथवा धर्मको चाहिँ नि भनौँ विनाशको अवस्था कुनै पनि राष्ट्रमा आउँछ भने त्यो अवस्थाबाट पार तार्ने भनेका धर्मगुरुहरू नै हुन्, अथवा धर्मगुरुहरूले नि एउटा सबल लिडरलाई, नेतृत्व गर्ने व्यक्तिलाई राष्ट्र सुम्पिएको इतिहास छ।
योगी नरहरिनाथले त्यो प्रयास गरेका थिए नेपाल।
र मैले हिजो त्यति मध्येमा एउटा साधु भेटेँ, एउटा सन्त भेटेँ। त्यति मध्येमा त्यहाँ धर्मगुरु थिए, जगतगुरु थिए, अनन्त श्री विभूषित थिए, अनेक थिए, त्यो नामले थिए है, कामले होइनन्, फेरि म मान्दिनँ। त्यति मध्येमा एउटा साँच्चीकै सन्त भेटेँ मैले, त्यो राजेन्द्र लिङ्गदेन
राजेन्द्र लिङ्गदेनलाई चाहिँ सन्त भेट्नुभयो यथार्थमा।
हो। साँच्चीकै सन्त भेटेँ। मुन्दुम धर्ममा, मुन्दुम विधि उहाँहरू गर्नुहुन्छ, किराँत धर्म मान्नुहुन्छ होइन।
हजुर,
उहाँहरूको तरिका विधि हरेक कुराहरू, उहाँको गुरु, खानपिन, लवाई खबाई, हरेक कुरा, बोलीचाली, भाषा, हरेक कुरा हामीभन्दा फरक छ। तर हिन्दू राष्ट्र हुनुपर्छ भनेर एउटा लिङ्गदेनको छोरोले स्टेजमा उभिएर बोल्दै गर्दाखेरि निर्लज्ज साधुहरू जब लिङ्गदेनले प्रश्न गरे कि नेपालमा साँच्चीकै नेपालमा हिन्दूहरू छैनन्, यदि हिन्दू छन् भने ती भारतमा मात्रै छन्, त्यति बेला निर्लज्ज भएर किचिक्क दाँत देखाएर हाँसेको देख्दाखेरि कन्पारो तातेर आयो क्या मनोज सर।
धर्मगुरुहरू किचिक्क दाँत देखाएर हाँसेको देख्दाखेरि कन्पारो तातेर आयो।
अब निस्केला नि त, अब चेतना खुल्यो होला नि त।
निस्किँदैनन्, निस्किँदैनन्। लाचार लाचार निरीह र त्यो हुन्छ नि एउटा सञ्जालमा घेरिएका छन् कि मान जाला भन्ने डर, सम्मान जाला भन्ने डर, इज्जत जाला। मलाई कतिले फोन गर्छन् मनोज सर, गुरु भएर राजनीति गर्ने, गुरु भएर कहीँ चाहिँ नि राजनीति जस्तो फोहोरी खेलमा आउने हो? मलाई धेरैले प्रश्न गर्छन्, मेरो गाउँ ठाउँमा अथवा सामाजिक सञ्जालतिर धेरैले प्रश्न गर्छन्। म उनीहरूलाई जवाफै दिन्न, किनभने जवाफ त्यसलाई दिने हो जो मलाई प्रश्न गर्नको लागि लायक छ। म सोच्दिनँ उनीहरू मलाई प्रश्न गर्न लायकको छन् त म किन जवाफ दिउँ? किनभने राजनीति के अरे धार्मिक गुरुहरूले राजनीति गर्नु हुँदैन। उनीहरूको भनाइ यदि राजनीतिमा धर्म नहुने हो भने आजसम्म त अधर्मले चलाएको राजनीति छ, यो देश यो अवस्थामा पुगिसक्यो, अब त धर्मले राजनीति गर्नु पर्यो नि,
एउटा सत्य बोल्ने, सत्य कर्म गर्नको लागि पनि धर्म नीति अनुसार राजनीति हुनु पर्यो भन्ने धारणा यहाँको।
हुनुपर्छ।
किनभने भ्रष्टाचार नगर्न पनि अब धर्मलाई अगाडि ल्याउनु पर्ने।
हो हो, राजनीति भनेको धर्मको एउटा अंश हो जसले सारा संसारको आफ्नो राष्ट्रको, आफ्नो राष्ट्रका जनताहरूको सेवा गर्न सक्छ। त्यो धर्म हो नि, सेवा भनेकै धर्म होइन।
राजनीतिकै जो एक किसिमले भ्रष्ट भएका छन् उनीहरूलाई चाहिँ धर्म नीति सिकाएर चाहिँ भ्रष्टहरूलाई मानव बनाउने काम गर्छ र मानव सेवामा लाग्नलाई प्रेरणा दिन्छ।
हो हो हो, र त्यसको लागि हामी आएका हौँ।
त्यसको लागि गुरुहरूको उपस्थित।
हो
ठिक छ गुरु, चुनाव पनि नजिकै आइसक्यो,
हजुर
तपाईँ आज आफ्नो भविष्यवाणी गरिदिनुहोस्, चुनाव जित्नुहुन्छ?
मनोज सर, मैले पहिला पनि भनेको थिएँ र मलाई मेरो क्षेत्रका मेरा आमा बुवा दाजुभाइ मेरा परिवारहरूले जति जुन हिसाबले मलाई आज ट्रिट गरिरहनु भएको छ अथवा मसँग जुन तरिकाले प्रस्तुत भइराख्नु भएको छ अथवा म जसरी मान्छेहरूको बिचमा अहिले गइराखेको छु, म भिडलाई विश्वास गर्दिनँ, भिडप्रति विश्वास गर्दिनँ। मलाई कसैले आश्वासन दिँदैछ भने म त्यो आश्वासनमा पनि विश्वास गर्दिनँ।
हजुर,
तर भगवानको आशीर्वादले कुनै पनि व्यक्तिले बोल्दै गरेको शब्दबाट उसको भावलाई हामी पक्कै पनि बुझ्न सक्छौँ र उनीहरूप्रति उनीहरूले हामीलाई गर्ने सम्मानलाई हामी पक्कै पनि बुझ्न सक्छौँ। र मैले पहिला पनि भनेको थिएँ, पुष्कर खतिवडाले यदि झापा क्षेत्र नम्बर 1 बाट साँच्चीकै प्रत्यक्षबाट चुनाव लडे भने 20,000 भन्दा बढी मतले चुनाव जित्छन्।
20,000 भन्दा बढी मत ल्याएर चुनाव जित्नुहुन्छ? होइन, लडे भने भन्ने कुरा के रह्यो? म सुन्दैछु झापा एकबाट त निर्विकल्प पुष्कर खतिवडाले टिकट पाइसकेको छ राप्रपाबाट भन्ने कुरा आएको छ, सुन्दैछु है मैले।
नै नै हजुर,
यो कुरो कहाँसम्म सत्य हो?
होइन, यस्तो छ हजुर,
सिफारिस दुई तिनजनाको भयो होला, तर निर्विकल्प यो पुष्कर खतिवडाले चाहिँ टिकट पाउने सम्भावना प्रबल भयो भन्ने कुरा।
अवस्था चाहिँ त्यस्तै नै छ मनोज सर। अहिले हातमा टिकट मेरो चाहिँ अथवा केन्द्रले लु भनेर नखटाएसम्म अहिले बोल्नु पनि भोलि फेरि भयो, कथम कदाचित केही तलमाथि भइहाल्यो नि त्यो लाजको पसारो होला होइन, त्यही भएर त्यसलाई पनि स्पेस राखेर कुरा गर्नु पऱ्यो नि त अहिले गर्दा। त्यो भएर अब अहिलेको अवस्थासम्म चाहिँ वास्तवमै भन्नुपर्दा म नै निर्विकल्प हो कि भन्ने मलाई पनि आश चाहिँ छ मनोज सर, होइन। अब भोलि गएर केन्द्रले के गर्छ, कसरी तालमेल अथवा इत्यादिका कुराहरू छन्, के हुने हो कसो हुने हो,
पछिल्लो एक महिनादेखि आफ्नो चुनावी क्षेत्रमा खटिराख्नु भएको छ, जनताले जिताउने खालको भाव पाउनुभयो?
एकदमै धेरै खटेको छु। पहिलो कुरो हामी स्टेजमा बसेको हुन्छौँ कार्यक्रम गर्दाखेरि, स्टेज मुनि हाम्रा समाजका बुद्धिजीवी अग्रज परिवारहरू बस्नुभएको हुन्छ र म आफूले आफूलाई शरम महसुस गर्छु मनोज सर, मलाई लाज लाग्छ कि म स्टेजमाथि छु।
हजुर हजुर,
जति म स्टेजमाथि बसेकालाई इज्जत र सम्मान गर्छु नि, त्योभन्दा कैयौँ गुणा त्यो स्टेजभन्दा तल हामीलाई सुन्न बसेकोलाई म इज्जत गर्छु कि, किनभने उनीहरू बिना हाम्रो अस्तित्व छैन।
ल हजुर,
जसरी डाइनोसरको अस्तित्व हराएर गयो, त्यसै गरी भोलि केपी ओली प्रचण्डको पनि अस्तित्व हराउँदैछ र त्यो अस्तित्व यसरी हराउँदैछ कि इतिहासमा उनीहरूको नाम भनेको कालो अक्षरमा लेखिन्छ कि, त्यसरी अस्तित्व हराउँदैछ। र उहाँको स्थिति अथवा त्यहाँको मेरा परिवारहरूले मलाई यसरी माया गरिदिनु भएको छ, यसरी स्वीकारिदिनु भएको छ मनोज सर, के उहाँहरूले मलाई भन्नुहुन्छ, गुरु हामीलाई पैसा चाहिएन, तपाईँ आउनुहोस्, हामी 1 रुपियाँ, 5 रुपियाँ, 10 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँ, 1000 रुपियाँ हामी तपाईँलाई दिन्छौँ, गर्छौँ, हामी गर्छौँ, तपाईँ कमण्डलु बोकेर आउनुहोस्, तपाईँले सम्झिनुहोस्, हामीले दिएको 1 रुपियाँ पैसा होइन, यो तपाईँको विजय तिलकको लागि विजय तिलक किन्ने एउटा चाहिँ नि भनौँ न आधार हो।
उल्टो सहयोग गर्छु। भोटर्सले भनिरहेको छ नि तपाईँलाई। तपाईँलाई भोट दिन्छौँ भन्ने कुरा चाहिँ हामीले यो सगुन दिएर पुरा गर्यो।
हजुर हो, यो नै प्रमाण हो, यो सगुन दिएर हामी पठाउँछौँ तपाईँलाई, आउनुहोस्।
एउटा पण्डित, एउटा गुरु, एउटा ज्योतिषलाई दिन्छु भनेर सामनेमा दिन्छु भन्ने, अनि सुन्नु न, अनि पछाडि चाहिँ नदिन कसले सक्लान् र?
सामनेमा होइन, कानमा खुसुक्क हो, कानमा खुसुक्क। हामी साडी बाँडे अस्ति तिजमा एक एकवटा साडी बाँडे महिलाहरूलाई, त्यहाँ बाँडिसके।
तपाईँले बाँड्नुभयो?
तर म त माग्न गइरहेको छु, कहाँ बाँड्नु मैले? म सरकार बाँडिरहेछन्, हाम्रा ठुला दलहरू छन् नेपालमा, धनी दलहरू छन्,
ए कसले बाँडे यो कुरा? ए उनीहरूले अब साडी बाँड्न सुरु गरे, महिलाहरूलाई आकर्षण गरेर साडी बाँड्न थाले।
बाँडिसके, पार्टी गराए तिजमा तपाईँको चाहिँ नि सङ्गठन हुँदो रहेछ होइन, सङ्गठनमा ल आजको पार्टी यति 2-4 लाख रुपियाँ एउटा सङ्गठनलाई, एउटा ग्रुपलाई खन्याइदिए, अर्को ग्रुपलाई, अर्को ग्रुपलाई, पैसाको खोलो बगाइरहेछन् मनोज सर अहिले झापामा।
ए पैसा खोलो बगिरहेको छ
हो, बोरा च्यातिराखेको छ, कति बोरा च्यातिसके मलाई थाहा छैन, पैसाको लुछाचुँडी भइरहेछ।
पैसाको। होइन अब राष्ट्र बैङ्कमा र बैङ्कमा पैसा नभएर अहिले अब नेता
ब्याङ्कमा पैसा छ छैन त्यो त मलाई थाहा छैन मनोज सर, हेर्नुहोस् होइन, तर हाम्रा नेता र नेताका कार्यकर्ताहरूसँग चाहिँ यति पैसा रहेछ नि, त्यो ओढ्ने ओछ्याउने सबै खोलो छ क्या, पैसाको खोलो बगाउन सक्छन् र बगाइराखेका छन् अहिले।
त यसपालि पनि जनतालाई अझ झापा जस्तो शिक्षित जिल्लाको जनतालाई किनेरै भए पनि फेरि पनि आँखामा छारो हाल्न खोजिरहेछन्।
अस्ति नै त्यहाँ म एउटा सानो कार्यक्रममा गइरहेको थिएँ, मैले प्रत्येक मिडियामा बोल्दाखेरि मैले के भनेको हुन्छु भने, म जुन क्षेत्रबाट चुनाव लड्दैछु त्यो क्षेत्रका जनताहरू धराने जनताभन्दा पनि शिक्षित र बुद्धिजीवी छन् र यो पालिको भोट धर्ममा आउँछ भनेर मैले हरेक मिडियामा बोल्ने गरेको थिएँ।
हजुर,
त्यहाँ धेरैजनाले हेर्नु भएछ यो कुरा र उहाँले मलाई के भन्नुभयो भने, तपाईँले गरेको विश्वास एक रति पनि हामी टुट्न दिँदैनौँ र हामी धराने जनता भन्दा पनि अझै बुद्धिजीवी भएर यो चुनावमा देखाउँछौँ र सम्पूर्ण झापा क्षेत्र नम्बर 1 का जनताहरूको बोली पनि, वचन पनि, बाणी पनि यही छ गुरु भनेर मलाई वचन दिनुभएको छ।
धरानमा जसरी हर्क साम्पाङ राईले गठबन्धन देखि लिएर एमालेहरू सबैलाई परास्त गरे,
हो
झापा क्षेत्रमा एकमा पुष्कर गुरुको त्योभन्दा राम्रो कन्डिसन छ।
छ,
जनताको अभिमत आएर 20,000 भन्दा बढी मतले चुनाव जित्नुहुन्छ।
जित्छु।
यो तपाईँको आत्मविश्वास हो। अब तपाईँले आफ्नो भविष्यवाणी गर्नु गुरु एकचोटि,
यसैलाई भविष्यवाणी सम्झिनुहोस् मनोज सर।
जित सुनिश्चित छ,
आज पुष्कर खतिवडाको भविष्यवाणी कि झापा क्षेत्र नम्बर 1 बाट गुरु पुष्कर खतिवडाले 20,000 भन्दा बढी मत ल्याएर चुनाव जित्छन्, यही नै भविष्य।
जित्छ, यो भविष्यवाणी हो। अग्रिम शुभकामना छ गुरु।
धेरै धेरै धन्यवाद।
र जित्नु भएपछि पहिलो निर्णय के हुन्छ यहाँको?
मेरो पहिलो निर्णय, म काठमाडौँ आएर सरकारको तलब भत्ता थापेर अथवा सरकारले दिएको महँगो गाडीमा हिँडेर, सरकारले दिएको निवासमा, सांसद निवासमा बसेर अथवा भनौँ सरकारले दिएको सेवा सुविधा ग्रहण गर्दै भत्ता पचाएर
समय व्यतीत गर्दैन,
ती नेताहरू बोलेको भाषण सुनेर बस्दिनँ म। यदि कोही सांसदको पद जितिसकेपछि, चुनाव जितिसकेपछि कुनै पनि व्यक्ति संसदभित्र छिरेर बोल्नुभन्दा पनि जनताको घर घर गएर उनीहरूको समस्या समाधान गर्दैछ भनेर यदि इतिहासमा नाम लेखिन्छ भने त्यो पुष्कर खतिवडाकै नाम हुन्छ। र म सांसद जितेको भोलिपल्टदेखि मलाई जिताउने प्रत्येक जनताको घरभित्र छिर्छु र उनीहरूको चुलोमा आगो बलेको छैन भने म चुलोमा आगो बाल्ने काम म गर्छु र हरेक समृद्धिको बिउ रोप्नको लागि हो।
जनताबाट आफ्नो कनेक्सन टाढा पार्नुहुन्न, अझ नजिक बनाउनुहुन्छ।
म पनि जनता हुँ। सांसदजीको पद जितेँ भन्दैमा म नेता भएँ अथवा म कुनै ठुलो चाहिँ नि भनौँ न मन्त्री प्रधानमन्त्री बनिहालेँ भने पनि, म कुनै ठुलो मान्छे भएँ अथवा मैले चाहिँ नि अब जनताको बिचमा जानै हुँदैन अथवा जनताबाट पर छु, त्यो हुनै सक्दैन। म जनता नै हुँ। आज पनि म एउटा गुरु छु, पदले मान्नुभएको छ, सबैजनाले माया गर्नुभएको छ, तर पनि म आज विद्यार्थी नै हुँ होइन। म सिकिराखेको छु नि त, केही केही कुरा सिकिराखेको छु, सिक्ने कोसिस गरिरहेको छु। त्यस्तै मैले चुनाव जितेर म नेतै भएर गए पनि म जनता नै हो र म जनताको दुःख, जनताको समस्या र जनताको आकाङ्क्षाहरूलाई पूर्ण गर्नको लागि चुनिएको एउटा मलाई र मैले हात जोड्छु, मैले चुनाव जितेर गए पनि मलाई गुरु नै भनिदिनुहोस्। म नेता भएर जिउन होइन, तपाईँहरूको गुरु भएर जिउन चाहन्छु। र म त चुनावमा जाँदा मनोज सर भोट माग्दिनँ योपालि, मलाई भोट दिनुहोस्, मलाई चुनाव जिताउनुहोस् भन्दिनँ म, चुनाव मलाई हराउनुहोस्, मलाई भोट नदिनुहोस् भन्छु योपालि।
त्यो किन?
मैले चुनाव जितेँ भने नेपाल हिन्दू राष्ट्र हुन सक्ने सम्भावना छ। मैले चुनाव जितेँ भने मेरो क्षेत्रको अथवा मेरो देशको समृद्धिमा यति पनि कम चुक मबाट हुने छैन। मेरा क्षेत्रका जनताहरूले निर्मला पन्त भएर अन्याय न्याय नपाएर निर्मला पन्त भएर मेरा क्षेत्रका चेलीबेटीहरूले मर्नु पर्दैन। त्यो कारणले गर्दा मलाई भोट नदिनुहोस्। तपाईँ राप्रपालाई बाहेक एमालेलाई भोट दिनुहोस्, काङ्ग्रेसलाई भोट दिनुहोस्, किनभने निर्मला पन्तहरू जन्मिराख्न पाउँछन्, भ्रष्टाचार भइराख्न पाउँछ, नेपाल स्वतः रूपमा विदेशीको कब्जामा छँदैछ, जङ्गलमा त छँदैछ, तैपनि स्वतः रूपमा नेपाल विदेशीको अथवा भारतमा विलय हुन सक्छ अथवा अमेरिकाले अथवा चाइनाले नेपाललाई कब्जा गर्न सक्छ। त्यसको लागि तपाईँ अरूलाई एमाले काङ्ग्रेसलाई भोट दिनुहोस्, मलाई भोट नदिनुहोस्।
यदि हिन्दू अधिराज्य, गौरवमय राज संस्था, अखण्ड नेपाल र नेपाललाई नेपाल बनाउनु छ भने भोट दिनुहोस्, होइन त्यो छैन नेपाल बेच्नु छ भने नदिनुहोस्।
हो हो हो, छैन भने नदिनुहोस्, नदिनुहोस् बस।
बडो यो कस्तो यो खतरा व्यङ्ग्य दिनुभयो नेपाली जनतालाई।
होइन, यस्तो हो नि मनोज सर, आजसम्म हामीले गणतन्त्र आएको 2-3 दशक भइसक्यो होइन, आजसम्म देशले के पायो, जनताले के पाए?
हजुर,
हातलाको शून्य सधैँभरि, जनता गरिब गरिब झन् गरिब भएर गए, कङ्गाल भए होइन, सामन्ती शोषकहरू झन् सामन्ती शोषक भएर झन् धनी भएर गए, गुन्डाहरू चाहिँ नि तपाईँको नेता हुन थाले, जिउँदै चाहिँ इँटाभट्टामा मान्छे जलाएर पोलेर मार्नेहरू यहाँनिर तपाईँको चाहिँ नि नेता मन्त्री हुनको लागि पार्टीले टिकट दिन थाले। हामीलाई नदिनुहोस्, हामीलाई भोट नदिनुहोस्, दिनुहोस् अफ्ताब आलमलाई भोट दिनुहोस् होइन, रेशम चौधरीलाई भोट दिनुहोस्, अथवा कुनै पनि थर्ड पर्सन प्रचण्डलाई भोट दिनुहोस्। ऊ यो छ नि के अरे नाम लिन पनि घिन लाग्छ, तैपनि बाध्यतावश लिनुपर्छ, गगन थापालाई भोट दिनुहोस् होइन, केपी ओलीलाई भोट दिनुहोस् अथवा थर्ड पर्सनलाई भोट दिनुहोस्। किनभने तपाईँलाई यिनीहरूले अमेरिकन बनाउँदैछन् क्या, इन्डियन बनाउँदैछन्। सुखी नेपाल र समृद्ध नेपाल
भने अर्थ अमेरिकन नागरिक बन्नु छ, नेपाललाई अमेरिकालाई सुम्पिनु छ वा भारतलाई सुम्पिनु छ भने चाहिँ
हो। जबजको सबैभन्दा राम्रो बलियो उदाहरण दिइरहेका छन् नि त यिनीहरूले त होइन, जनताको बहुदलीय जनवादको त यिनीहरूले जस्तो राम्रो उदाहरण विश्वमा कुन चाहिँ शासकहरूले दिन सक्ला र?
हजुर।
हो, यो जनताको बहुदलीय जनवादलाई कायम राख्नको लागि तपाईँले अन्य पार्टीलाई भोट दिनुहोस्, म नेपाललाई कायम राख्नको लागि आउँदैछु। यो नेपाल केवल मेरो स्वार्थ नेपाल हो। मेरो स्वार्थ भनेको देश रह्यो भने म यो देशको गुरु कहलाउँछु, मेरो स्वार्थ त्यति मात्रै हो। देश रह्यो भने म यो देशमा रहेको पशुपतिनाथको पूजा गर्न पाउँछु, मेरो स्वार्थ त्यति मात्रै हो। मैले पशुपतिनाथको दर्शन गर्न पाउनुपर्छ निडर भएर, निर्भीक भएर। मैले मुक्तिनाथको दर्शन गर्न पाउनुपर्छ निडर भएर। मैले मेरा जनताहरूलाई, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई समृद्धि प्रदान गर्न सक्नुपर्छ, त्यो पनि निर्भय भएर। त्यसको लागि मैले चुनाव लडेको हो। मलाई भोट नदिनुहोस्, नजिताउनुहोस्, म हाँसी हाँसी हार स्वीकार गर्छु र फेरि हार स्वीकार पनि गर्छु र फेरि भन्छु, हात जोड्छु, अन्तिममा चुनाव हारेको दिन सबैभन्दा खुसियालीको तिलक म लगाउँछु मनोज सर।
तपाईँको हार्नुभयो भने पनि
हारेँ भने पनि म खुसी मनाउँछु हैन, किनभने मैले पैसा खर्च गर्न सकिनँ, मैले भोट किन्न सकिनँ, मैले चाहिँ नि अरू नेताहरूले जस्तो झुट बोल्न सकिनँ, झुटो आश्वासन देखाउन सकिनँ, मैले चाहिँ नि के अरे पानी यो रेल कुदाउँछु भनेर मैले झुटो आश्वासन देखाउन सकिनँ, पानी जहाज कुदाउँछु भनेर मैले झुटो आश्वासन देखाउन सकिनँ।
मैले नेपाललाई नेपालै रहन दिन्छु, नेपालै बनाउँछु भने त्यसकारण तर नेपाली जनताले मलाई बुझेनन्, म हारेँ भनेर हाँस्नुहुन्छ।
हो हो, मैले नेपाललाई नेपाल नै रहन दिनुपर्छ। मलाई बुझेनन्, मैले हारेँ, त्योभन्दा खुसीको पल हाँस्छु, म खुसी हुन्छु,
त्यो हारे भने पनि त्यो जनता कहाँ गएर धन्यवाद दिनुहुन्छ।
दिन्छु, म धन्यवाद भन्छु, हात जोडेर धन्यवाद भन्छु र उहाँहरूलाई के पनि भन्छु भने
देश बेच्न लाग्नु भएकोमा तपाईँहरूलाई धन्यवाद।
हो तपाईँहरूलाई धन्यवाद, तपाईँहरूलाई देशको माया रहेन रहेछ, तपाईँहरूलाई देश चाहिएको होइन रहेछ
मेरो जीवनको आजसम्मको यो फरक किसिमको अन्तर्वार्ता रह्यो। तपाईँको एउटा साहस र आँटलाई नै नेपाली जनताहरूले जसले यहाँलाई चिनेका छन् पक्कै पनि महत्त्वपूर्ण रूपमा हेरेको हुनुपर्छ। किनभने पहिलोपल्ट कोही साधु सन्त आधिकारिक रूपमा चुनावमा उभिँदैछ नेपालको इतिहासमा,
नेपालको इतिहासमा। र मनोज सर, यदि तपाईँले
त्यो पनि प्रतिस्पर्धा भनेको अब आउने चुनावको प्रधानमन्त्रीको दावेदार, चुनावपछि दावेदार गर्ने विश्वप्रकाश शर्मा लगायतका तपाईँको राम कार्की निवर्तमान वा योभन्दा पनि अझ घमासान युद्ध त्यहाँ हुन सक्ला।
हो, हुनसक्छ
त्यस्ता त्यस्ता सत्ता र शक्तिमा रहेका पावर हाउसका, त्यसलाई पावर हाउस, पावर सेन्टरसँग तपाईँको लडाइँ, तपाईँलाई विश्वास भनेको नेपाली जनताकै होइन त?
मनोज सर, जनताको विश्वास, किनभने यो देशका जनता नि वास्तवमा भन्नुपर्दा भगवान हुन्, देवता हुन् यो देशको जनता। नेपालमा जन्मिएको हरेक एउटा प्राणी, हरेक एउटा जीव भगवानको अंश हो, परमात्माको अंश हो। यदि तपाईँ संसारलाई उज्यालो बनाउन चाहनुहुन्छ भने सबैभन्दा पहिला आफू जल्नुपर्छ क्या मनोज सर। तपाईँले आफूभित्रको ज्योतिलाई जबसम्म जगाउन सक्नुहुन्न तबसम्म तपाईँले संसारलाई उज्यालो बनाउन सक्नुहुन्न। र म त्यो ज्योतिलाई जगाएर आएको हुँ, म आफू जलेर संसारलाई उज्यालो बनाउँछु भनेर आएको हुँ, म अग्निसँग डराउँदिनँ।
चुनाव जितेर संसदभित्र चाहिँ यहाँको रोल कस्तो रहला? किनभने भविष्यवाणी गरिसक्नुभयो, पुष्कर खतिवडाको भविष्यवाणी लगभग अधिकांश मिलेको अवस्था छ।
मनोज सर, संसदभित्रको कुरामा नि
सरकारमा गएर मन्त्री खाने हो तपाईँको पनि सपना?
मलाई संसदभित्र पस्ने लोभ लालसा पक्कै पनि छैन, अथवा सांसदको कुर्सी ओगट्ने मलाई लालसा छैन।
तपाईँको सांसद पदलाई तपाईँले कसरी प्रेजेन्टेसन गर्नुहुन्छ, मलाई त्यसको जवाब चाहिएको।
मैले भनिसकेँ 365 दिनमा मेरो 10 दिन यदि सांसद भवनभित्र मेरो बसाइ हुन्छ भने 355 दिन म जनताको घरभित्र हुन्छु र म काम गर्छु।
जनताको समस्या लिएर आएर तपाईँले बोल्ने ठाउँ फेरि संसद हो नि त।
हो, मैले जनताको समस्या नि मनोज सर, यदि जनताले चाह्यो भने मैले केही गर्नु पर्दैन, मैले संसद आइराख्नु पर्दैन। म जनताको बिचमा रहेर सरकारको चाहिँ नि खर्च नगराइकन जनताकै माध्यमद्वारा जनतालाई सेवा पुर्याउन सक्छु के। यहाँ
यहाँको पार्टी राप्रपाले
गर्ने मान्छेको मात्रै खाँचो हो मनोज सर,
होइन गर्नलाई त तपाईँले कानुन नीति निर्माणको लागि संसदीय चुनाव हो, संसद हो।
होइन? आधार म त्यही त लिँदैछु अहिले।
अनि त्यसपछि तपाईँको यहाँको अध्यक्षले भन्नुभएको छ कि सडक सङ्घर्ष पनि गर्यो, त्यो पनि एउटा सङ्घर्ष हो।
हजुर,
निर्वाचनमा विजय प्राप्त गरेर संसदमा लड्नु पनि त्यो पनि एउटा आन्दोलन हो, क्रान्ति हो भन्नुभयो। त्यो आन्दोलन गरेर तपाईँ संसदमा नआउने,
आन्दोलन र अध्यक्षज्यूले भन्नुभएको छ राप्रपालाई हार्ने छुट छैन, त्यो सुविधा छैन र हामी हार्दैनौँ। म अध्यक्षज्यूलाई ढुक्क बनाउन चाहन्छु, राप्रपा
तपाईँ आफ्नो अध्यक्षलाई ढुक्क बनाउन चाहनुहुन्छ, कम्तीमा म हार्दिनँ र राप्रपा हार्दैन।
हो हार्दैन।
आत्मबल
नैतिकताको हिसाबले, शिष्टाचारको हिसाबले र संस्कारको हिसाबले राष्ट्रिय प्रजातन्त्र पार्टी आजको दिनमा पनि नेपालको पहिलो पार्टी हो।
आजको दिनमा
आजको दिनमा पनि नेपालको पहिलो पार्टी हो नैतिकताको हिसाबले र राष्ट्र प्रेमको हिसाबले।
कुन कुन बुँदामा टेकेर यो तपाईँ दावा गर्दै हुनुहुन्छ?
मैले भनिसकेँ नैतिकताको हिसाबले।
नैतिकता त उनीहरूले प्रचण्डले पनि आफ्नो नैतिकता भन्छन्, केपी ओलीले भन्छन्, शेरबहादुर देउवाले भन्छन्,
उनीहरूले भन्छन् हामीले देखाएको छौँ, हामीले गरेका छौँ। मनोज सर,
कहाँ कहाँ के के गरेर देखाउनु त्यो भन्नुहोस्।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीले जितेको ठाउँहरू तपाईँले हेर्नु भएको छ होला, देख्नु भएको छ होला। कचन कबल जानुहोस्, हामीले जितेको ठाउँमा गाईलाई पनि हामीले सुत्केरी भत्ता दिने गरेको छ, ताकि हाम्रो देश कृषि प्रधान हो, सारा सिङ्गो विश्वलाई चाहिँ नि मार्सी चामल खुवाएर नेपाल तान्न सक्ने क्षमता भएको देश हो। लोकल गाईको दुध आज अमेरिकामा हजारौँ डलरको लिटरले किनेर खाएका छन् मान्छेले। लोकल गाईको दुध हजारौँ डलर पर्छ एक लिटरलाई।
हजुर,
हामी नेपालमा त्यत्तिकै फ्यालिरहेका छौँ त्यसलाई, जबकि हाइब्रिड गाईको दुधलाई हामी व्हाइट पोइजन अथवा स्लो पोइजन भनेर मान्ने गर्छौँ।
हो।
त्यो आज चाहिँ प्रशस्त रूपमा बिकेका छन्, होइन? एउटा गोबर तपाईँको चाहिँ नि मनोज सर, यो घरभित्र गोबर बालेर तपाईँले छोडिदिनुहोस्, प्रत्येक दिन तपाईँले गोबर चाहिँ लोकल गाईको घिउ हालेर बाल्नुहोस्, तपाईँको घरभित्र नेटवर्क आउन छोड्छ क्या। त्यति धेरै नेगेटिभ रेडिएसनहरू त्यो गोबरको चाहिँ नि गन्धले तपाईँको घरबाट नेगेटिभ एनर्जीहरू बाहिर फ्यालिदिन्छ। भने आज यो देशमा स्रोत साधन र सम्पदाले भरिपूर्ण भएको यो देशमा मनोज सर, राष्ट्रिय प्रजातन्त्र पार्टीले गाईलाई भत्ता दिइराखेको छ। के को लागि? कृषकहरूलाई चाहिँ नि बढावा दिनको लागि होइन।
शिक्षा स्वास्थ्यमा पनि त्यहाँ फ्री गराएको छ भन्ने सुनेको छु।
शिक्षा तपाईँको चाहिँ नि कक्षा 12सम्म निशुल्क गरिदिएको छ। स्वास्थ्यमा तपाईँको चाहिँ नि बिर्ता मोडमा 300 रुपियाँ पर्ने औषधिलाई राप्रपाले जितेको ठाउँमा 30 रुपियाँमा पाउँछ। किन? एउटा कुशल नेतृत्वकर्ताले चाह्यो भनेदेखि त यत्रो परिवर्तन तीको ती 10 किलोमिटरको फरकमा त्यत्रो फरक हुँदो रहेछ त।
यति मात्रै कुराले तपाईँको दावा ठोकाउन मिल्छ त?
त्यति मात्रै होइन, हामी यो देशको इतिहासलाई फर्काउन चाहन्छौँ जुन गुमिसकेको छ मनोज सर। यो देशको इतिहासलाई हामी फर्काउन चाहन्छौँ जुन गुमाइसकेका छन् नेताहरूले।
हामी हिन्दू राष्ट्र अथवा हिन्दू अधिराज्य, हिन्दू राष्ट्र नभनौँ, हिन्दू अधिराज्य, सनातन राष्ट्र हामी कायम गर्छौँ भनेर प्रष्ट रूपमा। र हामीले कुनै पनि नेताले, कुनै पनि राजनीतिक दलका नेताहरूले मन्दिरमा गएर भगवानको अगाडि कसम खान सक्छन् म भ्रष्टाचार गर्दिनँ भनेर? सक्दैनन्, तर हामी गर्छौँ। र म प्रत्येकचोटि, प्रत्येक पटक इन्टरभ्यू दिँदा होस् अथवा मन्दिरमा जाँदा होस्, म भगवानसँग प्रार्थना गर्छु, मैले यदि भ्रष्टाचार गरेर खाएँ भने मैले मेरो आमाको रगत खाएको हो। म बरु केही छैन भने उहाँ धोबी खोलाको पानी उगाएर खान्छु बटुकोमा, हैन, मेरो घर नजिकै बिरिङ खोला छ, बिरिङ खोलाको पानी उगाएर खान्छु, भोकभोकै सुत्छु, माटो खान्छु, तर म मेरो आमाको रगत खाँदिनँ, भ्रष्टाचार गरेर खाँदिनँ भनेर राजनीतिमा आएको छु। यी राजनीतिमा भएका धमिराहरूलाई, यी जति पनि लागेका चाहिँ नि भाँडामा बाहिरपट्टि लागेको हुन्छ नि कालो फोहोर हो, यिनीहरूलाई निकालेर बढालेर धोएर फ्याल्ने बेला आएको छ। यी त्यस्ता हुन्। यिनीहरूलाई फ्याल्नको लागि, नेपाललाई हिन्दू अधिराज्य बनाउनको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी मूल मुद्दा बोकेर आएको छ निस्वार्थ भावले। कुनै पनि सांसदले हेर्नुहोस् न, म त त्यो पार्टीको अध्यक्ष, त्यस्तो अध्यक्ष भएको पार्टीमा छु जुन पार्टीको अध्यक्षलाई आफ्नो पद र प्रतिष्ठा, पदको कुनै पनि चाहिँ लोभ र लालसा छैन कि आफ्नो प्रतिष्ठा, आफ्नो आन मान र शान र राष्ट्रको धर्म बाहेक अरू कुनै पनि कुराको चाहिँ उनलाई मतलब छैन। गर्व लाग्छ म त्यस्तो चाहिँ नेतृत्वकर्ताको चाहिँ कार्यकर्ता हुँ भन्दाखेरि। र हो,
राजेन्द्र लिङ्देनजीको भन्नुभएको तपाईँले यहाँले त अर्को पनि गर्व कुरै गर्नुपर्ने बिर्सिनु होला, मै स्मरण गराइदिन्छु। बाँकी सत्ता र शक्तिमा रहेको पार्टी संसद लम्ब्याएर अझै भत्ता खाने खेलमा लागिराख्दाखेरि
हो, म त्यही भन्दैछु, उहाँले पद त्यागिदिनु भयो, सांसद पद त्यागिदिनु, त्यही भन्दैछु म।
नैतिकताको आधारमा पद त्यागेर चाहिँ एउटा दृष्टान्त जुन दिनुभएको छ, आज देशैभरि एक से एक विद्वानहरूले वाहवाही गरेका छन्।
नैतिकता त्यही हो, त्यो कारणले गर्दा राष्ट्रिय प्रजातन्त्र पार्टी नैतिकताको हिसाबले नेपालको पहिलो राष्ट्रिय पार्टी हो।
यही दृष्टान्त फेरि योभन्दा पहिले पहिले राष्ट्र प्रजातन्त्र पार्टीको अरू नेताले गरेका थिएनन् नि।
थिएनन्, सक्दैन।
त्यो भएर कम्तीमा वीर गोर्खाली परिवार मनोज आउँदाखेरि चाहिँ पार्टी पनि भन्ने तर लिङ्गदेन भनिदिनु पऱ्यो, उहाँले त्यो दृष्टान्त देखाउनु भएको छ कि
हो, यस्तो लिङ्गदेन भएर त हामी यहाँको राप्रपा त कमल थापा हुँदाखेरि पनि थियो हैन।
हो।
हामी कमल थापा हुँदाखेरि त राष्ट्रिय प्रजातन्त्र पार्टीमा गएनौँ। किन गएनौँ?
ठिक छ। राजेन्द्र लिङ्गदेनलाई तपाईँको उपहार भनेको आउने संसदीय चुनावमा झापा क्षेत्र नम्बर 1 बाट जितको उपहार।
बहुमतले जित्ने, जितको रूपमा अथवा राष्ट्रिय प्रजातन्त्र पार्टीबाट धर्मको जित हुँदैछ, त्यसको लागि माननीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूलाई अहिलेदेखि हार्दिक बधाई तथा शुभकामना। र उहाँले पनि भन्नुभएको छ हुनेछ देशको लागि, धर्मको लागि।
तपाईँको उपहार भनेको तपाईँको झापा क्षेत्र नम्बर 1।
झापा क्षेत्र नम्बर 1 बाट गुरु पुष्कर खतिवडाको जित भनेको केवल राजेन्द्र लिङ्गदेनलाई उपहारको रूपमा र यो देशको भविष्यको लागि उपहारको रूपमा आउनेछ।
हस् गुरु, आजको यहाँको महत्त्वपूर्ण समय र संवादको लागि जय नेपाल आमा।
जय नेपालमा।